सबै विद्यार्थी सङ्गठनहरू एक ठाउँमा आउन जरुरी छ। अब शिक्षामा आमूल परिवर्तन गर्न जरुरी छ। यसको लागि सबै विद्यार्थी सङ्गठनको अलावा हामी आम नागरिकहरू, आम सामाजिक अभियन्ताहरू, आम पार्टी राजनीति गर्ने सम्पूर्ण पार्टी पङ्क्तिका नेता कार्यकर्ताहरू एक ठाउँमा फेरि उभिन जरुरी छ। त्यो के को निम्ति भने हाम्रा सार्वजनिक शिक्षालयहरूलाई सुधार गर्नको निमित्त, जो शिक्षामा चाहिँ निजीकरणले चाहिँ एउटा ठुलो हिस्सा ओगटिसकेको छ। करिबन नेपालको 80% शिक्षा भित्रको 80% क्षेत्र अहिले निजी क्षेत्रले ओगटिरहेको अवस्था छ। र हाम्रा राम्रा विद्यार्थीहरू, अघि साथीहरूले भन्दै हुनुहुन्थ्यो, सरहरूले भन्दै हुनुहुन्थ्यो, राम्रा विद्यार्थीहरू वर्षेनी विदेश गइरहेका छन्। म त्यो प्रति वर्ष 1,12,000 विद्यार्थी अहिले पनि एनओसी लिएर विदेशका विश्वविद्यालयमा, विदेशी स्कुलहरूमा, क्याम्पसहरूमा पढ्नको निमित्त उहाँहरूले एनओसी लिएर बसिरहनु भएको छ। त्यो विद्यार्थीलाई हामीले नेपालमा रोक्नको निमित्त, हाम्रा सार्वजनिक क्याम्पसहरूलाई, सार्वजनिक शिक्षालाई राम्रो बनाउनको निमित्त हामीले पहल गरौँ। हामी सबैभन्दा पहिला हामी सबै राजनीतिक दलहरूले गरौँ र हाम्रा छोराछोरीहरूलाई सरकारी स्कुलमा पढाउने हिम्मत राखौँ। आज हामी ठुल्ठुला कुरा गर्छौँ, ठुल्ठुला भाषण गर्छौँ, हाम्रा नेता कमरेडहरूले, हाम्रा शिक्षा मन्त्रीज्यूहरूले, हाम्रा पार्टी नेतृत्वहरूले, सबै पार्टीका नेताहरूले चाहिँ सार्वजनिक शिक्षा सुधार गरिएन, यो भएन, ऊ भएन भनेर हामीले थुप्रै भन्छौँ। त्यहाँ वर्षेनी अर्बौँ अर्बौँ बजेट पनि हामी छुट्याउँछौँ। करिबन 10%, 9%, 11% कुल बजेटको हामीले बजेट छुट्याइरहेका छौँ। तर सार्वजनिक शिक्षालय झन्झन दिनानुदिन दयनीय अवस्थामा पुगिरहेको छ। र हामी भाषण चाहिँ ठुल्ठुला चर्का गर्छौँ, तर हाम्रा छोराछोरीलाई कहाँ गर्छौँ त भन्दा त्यही बोर्डिङ स्कुलमा हामीले पढाउँछौँ। त्यो बोर्डिङ स्कुललाई चाहिँ प्रश्रय दिइरहेका हुन्छौँ र शिक्षकले सार्वजनिक स्कुलमा पढाउँछ, सरकारी स्कुलको टिचरले चाहिँ, त्यहाँको हेडमास्टरले, त्यहाँको अरू शिक्षकहरूले, म्यामहरूले चाहिँ आफ्ना छोराछोरीलाई कहाँ पढाइरहनुहुन्छ त? उहाँहरूले बोर्डिङ स्कुलमा पढाइरहनु भएको छ। हाम्रा नेताहरूले मात्रै हामी सुरुवात गरौँ त, आफ्ना छोराछोरीहरूलाई सरकारी स्कुलमा लाग्ने हो भने, भर्ना गर्ने हो भने 50% त्यहीँबाट सुधार हुन्छ। किनकि हामी सबैले कर्मचारीहरूले, अर्को ठुलो पङ्क्ति रहेको छ यहाँको ब्युरोक्रेसी, कर्मचारी तन्त्रहरूले आफ्ना छोराछोरीहरूलाई यदि सरकारी स्कुलमा हाल्ने हो भने, राख्ने हो भने, पढाउनुको निम्ति भर्ना गर्ने हो भने यहाँको सबै समस्याहरू समाधान हुन्छ जस्तो मलाई लाग्छ। किनकि हामी सबैको खबरदारी हुन्छ। हामीले त अहिले हाम्रा छोराछोरीहरूलाई चाहिँ बोर्डिङ स्कुलमा हालेका छौँ र सरकारी स्कुलको हामीले त्यो विषयमा केही पनि ठुला भाषण गर्ने बाहेक अरू हामीले केही थालनी गरिरहेका छैनौँ। त्यस कारणले गर्दाखेरि हाम्रा नेताहरू, हाम्रा कर्मचारीहरू, हाम्रा शिक्षकहरू, हाम्रा बुद्धिजीवीहरू, हामी सबै आम नागरिकले हाम्रा छोराछोरीहरूलाई सरकारी स्कुलमा हाल्ने हो भने हामीले नयाँ ढङ्गको रिभोल्युसन गर्न सक्छौँ जस्तो लाग्छ। र दोस्रो कुरा, हाम्रो अर्को यो ड्रप आउटको कुरा छ। कक्षा 1मा भर्ना हुँदाखेरि 10 लाख विद्यार्थी भर्ना हुन्छन् भने कक्षा 10मा पुग्दाखेरिमा जम्मा 4 लाख, 3 लाख, 5 लाखले मात्र एसएलसी दिन्छ भने यो अझ जति जति उच्च शिक्षामा गयो त्यो ड्रप आउट बढ्दै गइरहेको छ। त्यस कारणले गर्दाखेरि यो ड्रप आउट रेट रोक्नको निमित्त हामीले पहल कदमी गर्नुपर्ने छ र यसलाई चाहिँ यो विषयमा चाहिँ हामी सबै विद्यार्थी सङ्गठनहरू एक ठाउँमा आएर यो ड्रप आउट विद्यार्थीहरू जो शिक्षाभन्दा बाहिर गइरहेका छन् यिनीहरूलाई पनि हामीले शिक्षामै ड्रप आउटलाई कम गर्नको निम्ति हामी काम गर्नुपर्ने छ जस्तो लाग्छ। र तेस्रो कुरा, हामी अलिक रिसर्चमा हामी अलिक कम छौँ। हाम्रा अनुसन्धानमूलक शिक्षा हाम्रो हातमा छैन अहिले, हामी त्यो ढङ्गले गर्न सकिरहेका छैनौँ। हाम्रो शिक्षा नीति चाहिँ रिसर्च केन्द्रित छैन। त्यस कारणले गर्दा अघि हामीले पनि भन्यौँ, हाम्रा मुद्दाहरू हाम्रा घोषणापत्रमा पनि छन्, अनुसन्धान गर्ने रिसर्चमा का विद्यार्थीहरूलाई ग्रान्ट उपलब्ध गराउनुपर्छ, ठुलो राम्रो एमाउन्टमा ग्रान्टहरू उपलब्ध गराउनुपर्छ भनेर हामीले भनेका पनि छौँ। र भने यो अनुसन्धानमूलक शिक्षालाई चाहिँ अगाडि बढाउनुपर्छ। रिसर्चको माध्यमबाट नै हामीले देशलाई परिवर्तन गर्न सक्छौँ जस्तो लाग्छ। र यसको साथसाथै अरू थुप्रै कुराहरू उठेका छन् र शैक्षिक लोनको कुराहरू अघि सुभाषजीले भन्दै हुनुहुन्थ्यो, पढ्नको निमित्त समस्या भयो, हामीसित लोन छैन, अर्को छैन भनेर। यही अन्धरास्ववि हो जसको उपलब्धि पनि छ। शैक्षिक लोन हाम्रो प्रमाणपत्रहरू धितो राखेर हामीले शैक्षिक लोनहरू उपलब्ध गरेका थियौँ र हाम्रो त्यो बजेटमा समेत हामीले त्यसलाई चाहिँ समावेश गर्न सफल भएका थियौँ। तर कार्यान्वयन पक्षमा चाहिँ अलिकता हामी चुकिरहेका छौँ, सक्षम हुन सकिरहेका छैनौँ। र हामीले त्यतिखेर भनेका थियौँ +2 गरेका विद्यार्थीहरूलाई चाहिँ 5 लाख, ब्याचलर गरेका विद्यार्थीहरूलाई 7 लाख र मास्टर्स गरेका विद्यार्थीहरूलाई 10 लाखसम्म उपलब्ध गराउनुपर्छ भनेर हामीले भनेका थियौँ र त्यो माग सम्बोधन भएको थियो। तर त्यसलाई कार्यान्वयन गर्नको निमित्त हामी फेरि आफू सबै साथीहरू लाग्न जरुरी छ। र चौथो कुरा, प्राविधिक शिक्षामा हामी अलिक बढी केन्द्रित हुनुपर्छ, जसको माध्यमबाट हामीले हाम्रो पार्टीलाई नै अगाडि बढाउनुपर्छ, पार्टीले यसको चाहिँ हाम्रा मुद्दालाई बोक्नुपर्छ भनेर हामीले भन्यौँ। र पहिलो पटक केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि उहाँले प्रत्येक प्रत्येक पालिकामा चाहिँ एक प्राविधिक शिक्षालय चाहिँ स्थापना हुनुपर्छ भनेर उहाँले भन्नु पनि भएको थियो। र म पनि एउटा प्राविधिक क्षेत्रको विद्यार्थी हो र सरकारी स्कुलहरूमा, सरकारी क्याम्पसहरूमा मात्र राजनीति गर्ने भन्ने ढङ्गको कुरा छैन।
गोविन्दजी, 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 मलाई सुन्दै हुनुहुन्छ?
र यो अहिले हामी प्राविधिक क्षेत्रका विद्यार्थीहरू पनि यो राजनीतिमा जोडिन जरुरी छ। हजुर
हाम्रो निर्धारित समय 10 बजेसम्मको थियो।
हजुर हजुर, म सुनिरहेको छु। मैले छोट्याइसकेँ
छोट्याउनुहोस् न तपाईँ। हजुर, छोट्याउनुहोस्।
कृष्ण, मैले छुट्याएँ।
अँ
ओके ओके।
छोट्याउनुहोस्।
र अन्तिममा मैले भने यी कुराहरूलाई चाहिँ जुन तपाईँहरूले दिएको सुझावहरू छ यो हाम्रा घोषणापत्रहरूमा र आगामी दिनमा हामी यो व्यवहारिक ढङ्गले चाहिँ परिवर्तन गरेर जान्छौँ। हामी साँच्चीकै अन्ध्रा स्ववियु एउटा नयाँ जोस जागरका साथ आएको छ र अरू विद्यार्थी सङ्गठनहरूले पनि समयमै आफूलाई चाहिँ लोकतान्त्रिक पद्धतिबाट चाहिँ एउटा निर्वाचनको माध्यमबाट सबै साथीहरू आयो भने हामी हातमा हात काँधमा काँध मिलाएर हामी अलि सङ्गठनभन्दा माथि उठेर, पार्टीभन्दा माथि उठेर, राजनीतिभन्दा अलि माथि उठेर हामी शैक्षिक सुधार गर्नको निमित्त शिक्षा क्षेत्रभित्र भएका विसङ्गति विरुद्ध हामी आन्दोलन गर्नको निमित्त एक ठाउँमा हुन जरुरी छ। त्यसको लागि अन्ध्रा स्ववियुले यो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा निष्पक्ष रूपमा, स्वतन्त्रपूर्वक, धाँधली रहित र हामी कहीँ कतै कुनै झगडा पनि नगर्ने ढङ्गले हामी अगाडि बढिरहेका छौँ र आम विद्यार्थी सङ्गठनहरूलाई पनि यही बाटोमा लाग्नको निम्ति म अनुरोध गर्न चाहन्छु। जस्तै पिएन क्याम्पसको घटनाहरू छ, नेपाल विद्यार्थी सङ्घका साथीहरूले कृत्य काम गरिरहनु भएको छ। अघि सन्तोष कमरेडले भन्दै र उहाँहरूले राखिरहनु भएको छ, भएको घटना छ, त्यो साङ्गीतिक आक्रमण छ, यस्ता घटनाहरूको पनि।
गोविन्दजीको इन्टरनेट खराब भयो जस्तो छ। बदनजी, तपाईँ मोडिरेटर हुनुहुन्छ है?
हजुर।
गोविन्दजीको इन्टरनेट गयो। गोविन्दजी, मलाई सुन्दै हुनुहुन्छ भने तपाईँ भिडियो अफ गर्नुहोस् त, तपाईँको नेट क्लियर आउँछ। गोविन्दजीको इन्टरनेट गयो, ठिक छ। धेरै धेरै धन्यवाद गोविन्दजी, फेरि हामी लिने कोसिस गर्नेछौँ गोविन्दजीलाई। अहिलेलाई भने म्युजिक लभरलाई स्वागत छ। म्युजिक लभर, तपाईँ भिडियोमा आउन मिल्छ होइन?
हजुर, नमस्ते नमस्ते।
नमस्ते, भिडियोमा आउन मिल्छ तपाईँको?
नमस्ते। कति तपाईँहरूको चाहिँ शिक्षा सम्बन्धी, सायद अब राजनीति सम्बन्धी दुइटै सँग सम्बन्धित कुरा भइरहेको छ होला। म बिचमा चाहिँ हड्डीमा कबाब जस्तो आएँ, म्युजिक लिएर आएको छु, एकदम फरक उसमा छु।
होइन होइन, तपाईँलाई मैले नै बोलाएर आउनु भएको, तपाईँलाई मैले निमन्त्रणा गरेरै तपाईँ आउनु भएको।
धन्यवाद धन्यवाद। ठिक छ, यो समसामयिक कुरालाई चाहिँ अलिकति थाती राखेर म एउटा मात्रै गीत हजुरको रिक्वेस्टमा यो देशभक्ति नै गीत गाएर म निस्किन्छु है। हजुरहरू चाहिँ अब एकदम
तपाईँले दुईटा गीत गाउनुपर्छ। तपाईँले मलाई कमिटमेन्ट गर्नुभएको छ एउटा गीत सुनाउँछु भनेर, त्यही गीत सुन्ने आज।
त्यो फेरि अलग छ गीत, तर एउटा म देशभक्ति पहिला सुनाउँछु, मिलेछ भनेपछि अन्त्यको टाइममा म सुनाउँला त्यो चाहिँ।
केही फरक पर्दैन, केही अन्त्यमा सुन्छौँ हामी। जगन्नाथ सरले बोल्नुभन्दा तपाईँले गीत गाएपछि त्यसभन्दा पछाडि सुन्छौँ अर्को गीत, तपाईँले मलाई डेडिकेट गरेको गीत।
हुन्छ। ल, त्यो चाहिँ म अन्तिममा सुनाउने कोसिस गर्छु है त, हजुरले भन्नुभएको।
तपाईँ मिल्छ भने भिडियो खोलेर आइदिनुहोस् ल।
भिडियोमा चाहिँ नाम कि म्याम कुनै दिन आउला फेरि, यतिकै ठिक छ।
किन तपाईँ पर्खनुहोस् ल एकैछिन।
म भिडियोमा आएको छैन त्यही भएर मात्रै है अहिलेसम्म एकदम मेरो रिक्वेस्ट हजुरलाई पनि।
हस्,
ल, म ढिलो नगरिकन चाहिँ एउटा देशभक्ति गीत बनेको छ पहराले यो छाती मेरो।
ओके ओके
म पनि विदेशमा छु, देशको माया लाग्छ सबैलाई, विदेशमा भएका हामी सबै नेपालीहरूलाई, त्यसैले नेपालप्रति माया सद्भाव राख्दै यो गीत म छोड्न चाहन्छु।
ओके।
बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, बनेको छ पहरा, ले यो छाती मेरो बगेको छ छहरा, रगतमा मेरो पखेरोमा जन्मे टकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो। म आगो सहन्छु अन्याय सहन्न, म तृष्णा सहन्छु तिरस्कार सहन्न, म आगो सहन्छु अन्याय सहन्न, म तृष्णा सहन्छु तिरस्कार सहन्न, मेरो शिर उडाऊ बरु त्यो सहन्छु, तर कोही परायाले टेके सहन्न, टेके सहन्न। बनेको छ पहरा, ले यो छाती मेरो बगेको छ छहरा, रगतमा मेरो पखेरोमा जन्मे टकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो। जय नेपाल।
हस्, धेरै धेरै धन्यवाद।
Thank you, thank you.
मैले किशोर विक्रम मल्ल सरलाई देखिरहेको छु, तल कमेन्ट बक्समा हुनुहुन्छ, माथि आउनुहोस् सर। तपाईँ, हामी कार्यक्रमको अन्त्यमा छौँ, तपाईँको सम्मानको लागि मात्रै हामी माथि ल्याउन चाहन्छौँ। धेरै धेरै धन्यवाद सर। अनि प्रकाश सरले अघि एउटा गीत डेडिकेट गर्नुभएको थियो, पक्कै पनि म्युजिक लभरले हामीलाई सुनाउनुहुन्छ, आज उहाँ छुट्टीमै हुनुहुन्छ। प्रकाश सर, किशोर सर माथि आउनुहोस् ल तपाईँ, मैले देखिरहेको छु कमेन्ट, हामीले पढिरहेका छौँ।
जहाँ जहाँ त्यो गीत गाउनुहोस् न, जहाँ ढुङ्गा ढुङ्गामा देवताको बास छ भने थुम्का थुम्कामा स्वर्गको आवाज।
किशोर सर नमस्कार, स्वागत छ यहाँलाई।
मैले त्यो गीत चाहिँ प्रयास गरेको छैन, अब अर्कोचोटि फेरि आएको छु भने चाहिँ म कोसिस गर्छु नि सर है।
किशोर सर नमस्कार, स्वागत छ। हस्,
प्लिज प्लिज हुन्छ।
बरु कृतु म्याम मलाई तल झार्दा हुन्छ होइन, यसो टाइम मिलेछ भने म फेरि आउँछु माथि हजुरको त्यहाँ।
के भन्नुभयो म्युजिक लभर?
म तल झर्छु, यता तल भन्दाखेरि यहाँ तल उसमा आउँछु म, अनि यहाँ कोही बोल्ने आउनुहुन्छ नि त हजुरको, यहाँ फेरि बिचमा डिस्टर्ब हुन्छ।
होइन पर्दैन, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ, अब हामी धेरै सुन्दैनौँ। किशोर सर आउनु भएको छ, थोरै उहाँलाई सुन्छौँ, त्यसपछि जगन्नाथ सरलाई सुनेर तपाईँको एउटा गीत सुन्छौँ अनि लाइभ इन्ड गर्छौँ। किशोर सर नमस्कार, स्वागत छ यहाँलाई। सुन्दै हुनुहुन्छ किशोर सर मलाई? ठिक छ जगन्नाथ सर, हजुरले राखेछ, उहाँको केही डिस्टर्ब होला।
ल सबैलाई नमस्कार।
गोविन्दलाई देखिरहेको छु, गोविन्द माथि आउन अब ठाउँ छैन, एकैछिन तलै बसेर सुन्नुहोस् ल गोविन्द।
ल म आफूलाई लागेको कुराहरू भनौँ।
हजुर सर, राखिदिनुहोस्।
सबै साथीहरू कार्यक्रममा यति लामो समयसम्म बसेर छलफल गरिरहनु भएको छ, यो निकै नै खुसीको कुरा हो। सुन्नेहरू पनि उत्तिकै हुनुहुन्छ, श्रोताहरू। गहन विचारहरू राख्नुभयो हाम्रो युवा विद्यार्थी नेताहरूले। आज स्ववियु चुनाव चैत्र 5 गते हुँदैछ। यो चुनावले मेरो विचारमा विद्यार्थी आन्दोलनलाई नयाँ ढङ्गबाट पुनर्जीवन दिनेछ भन्ने मलाई विश्वास छ। एक प्रकारले शून्यतातिर बिलाइरहेको, अराजकताले धकेलिरहेको र एक प्रकारले यसको राजनीतिक चरित्र समाप्त भइसकेको, शैक्षिक आन्दोलनको नेतृत्व गर्न नसकिरहेको जस्तो परिस्थितिबाट गुज्रिएको सङ्गठनहरूको अवस्थालाई अब स्वतन्त्र विद्यार्थी युनियनमा निर्वाचित भएर जाने पदाधिकारीले आफ्ना मतदाता विद्यार्थीहरूको शैक्षिक हक अधिकारका लागि र शैक्षिक मात्र होइन, त्यो शिक्षासँग अर्थ जोडिन्छ, राजनीति जोडिन्छ, संस्कृति जोडिन्छ। शिक्षा भनेको धेरै ठुलो आयामको कुरा हो।
शिक्षा नै सबैको जग आधार हो भने शिक्षा पनि त्यो देशमा कस्तो अर्थव्यवस्था, सामाजिक व्यवस्था, राजनीतिक व्यवस्था छ त्योसँग जोडिएको हुन्छ। यसकारण शैक्षिक क्षेत्रबाट समग्र नेपालको आमूल रूपान्तरण गर्ने दिशामा योगदान गर्न स्वतन्त्र विद्यार्थी युनियनका साथीहरूले, निर्वाचित हुनेहरूले पहल गर्नुहुनेछ भन्ने मलाई आशा छ। विश्वास चाहिँ गरिहाल्ने बेला भएको छैन। आशा के छ भने स्वतन्त्र विद्यार्थी युनियन सबैको साझा प्लेटफर्म हो। साझा प्लेटफर्मलाई साझा रूपमा प्रयोग गर्ने गरी यसलाई शैक्षिक आन्दोलनको नेता बन्नको निम्ति, राष्ट्रवादी आन्दोलनको नेता बन्नको निम्ति र नयाँ पुस्तालाई देशको विकासमा, देशको समृद्धिमा, देशको प्रगतिशील रूपान्तरणमा जोड्नका निम्ति उसले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। यो मेरो शुभकामना हो। दोस्रो पक्ष, संविधानमा हामीले समाजवाद लेख्यौँ। त्यो समाजवाद विद्यार्थीका लागि पनि हो, किसानका लागि पनि हो, व्यापारीका लागि पनि हो। तर त्यो समाजवादभित्र पाक्नुपर्ने कुराहरू के के हुन्? त्यो पाक्नुपर्ने कुरा अर्थात् गरिबले गरिब जिन्दगी बाँच्नका निम्ति अधिकार पायो भनेर त्यो लोकतन्त्र समृद्ध हुँदैन। उसको न्यूनतम आवश्यकता पुरा गर्न सकेन कुनै लोकतन्त्रले भने, कुनै समाजवादले भने, त्यो कुनै वादको, कुनै तन्त्रको, कुनै सिद्धान्तको त्यसमा केही महत्त्व बढ्दैन, त्यसको सबै कुरा औचित्यहीन बन्न पुग्छन्। अब शैक्षिक क्षेत्रमा अघि धेरै चर्चाहरू मैले विद्यार्थी नेताहरूले गरेको सुने। मलाई जम्मा जम्मी एउटा कुरा मात्रै यसमा थप्न मन छ। तपाईँहरूले राखेका सबै विषयहरू विवरणको हिसाबले सबैका विषयहरू ठिक छन्, तर निष्कर्षको हिसाबले, निष्कर्ष भनेको विचारलाई उन्ने माला जस्तो धागो हो। तपाईँहरू सबै विद्यार्थी नेताहरू एक एकवटा मोतीको दाना जस्तो हुनुहुन्छ, सबैसँग चमक छ, प्रकाश छ। तर तपाईँहरूलाई एउटा विचारको मालाले उन्नुपर्छ। त्यो माला भनेको त्यो धागो हुनुपर्छ, त्यो धागो भनेको विचार हो। त्यो विचारमा उनिनुभयो भने तपाईँहरूले प्रत्येकले राखेको तर्कको महत्त्व छ। त्यो विचारमा उनिनु भएन भने तपाईँ एक्लै तर्क गर्नुहुन्छ, एक्लै बोल्नुहुन्छ र एक्लै बोल्ने कुराले तपाईँले समुदायलाई उठाउने गरी, शैक्षिक आन्दोलनलाई उठाउने गरी काम गर्न सक्नुहुन्न। यसलाई उन्ने दुई तरिका छन्। एउटा तपाईँहरूको आफ्नो सङ्गठन छ, अर्को तपाईँहरूको साझा प्लेटफर्म स्वतन्त्र विद्यार्थी युनियन छ। यसकारण स्वतन्त्र विद्यार्थी युनियनमा मूलभूत तीनटा विषयहरू समावेश भयो भने यहाँहरूको आन्दोलन सशक्त हुन्छ। पहिलो कुरा हो, म विद्यार्थी हुँ, म शैक्षिक क्षेत्रको एउटा कार्यकर्ता हुँ, मैले शिक्षा क्षेत्रको सुधारमै मेरो आफ्नो सम्पूर्ण शक्ति लगाउनुपर्छ र विद्यार्थीहरूकै पक्षमा म समर्पित हुनुपर्छ। राजनीति मेरो दोस्रो कुरा हो, पार्टी मेरो दोस्रो कुरा हो, मेरो पहिलो कुरा हो शैक्षिक क्षेत्रभित्रै प्रगतिशील रूपान्तरण गर्ने कर्तव्य पुरा गर्न मैले एउटा अङ्गको काम गर्नुपर्छ भन्ने सोच। दोस्रो पक्ष हो, तपाईँ देशको नागरिक हुनुहुन्छ। देशको नागरिक भएको हुनाले तपाईँलाई देशको महँगीले पोल्छ, मूल्यवृद्धिले पोल्छ, भ्रष्टाचारले पोल्छ, कुशासनले पोल्छ। यी सबै कुरा तपाईँ मार्फत तपाईँले गाउँमा हेर्न सक्नुहुन्छ, आफ्नो बाबुआमालाई हेर्न सक्नुहुन्छ, सहरमा हेर्न सक्नुहुन्छ, अभिभावकहरूलाई जति देख्नुहुन्छ उहाँहरूको दुःखप्रति बोल्ने तपाईँहरूको कर्तव्य सँगै छ। यसकारण सबभन्दा बढी वजन यहाँहरूले शैक्षिक आन्दोलनमा दिनुहुन्छ, तर शैक्षिक आन्दोलन मात्रै सबै कुरा होइन, किनकि समाज गरिब छ, विद्यार्थी पनि गरिब छ, कलेज पनि गरिब छ, सुविधा पनि गरिब छ, अर्थतन्त्र सानो छ। यसकारण हाम्रो आवश्यकताहरू धेरै छन्, पुरा गर्न सक्ने क्षमता सानो छ। यसकारण शिक्षा एउटा विषय स्वयं एक्लै उभिँदैन। शिक्षा नीति त देशको अर्थनीतिको एउटा अङ्ग जस्तो मात्रै हो। हाम्रो अर्थनीति कस्तो छ, हाम्रो राजनीति कस्तो छ, त्यसको सानो सहायक नदीको रूपमा मात्रै शिक्षा बगिरहन्छ। तर त्यही शिक्षा हासिल गर्नेहरूले फेरि समाजलाई परिवर्तन गर्न सक्ने फेरि आर्थिक नीति र राजनीतिक नीतिहरू ल्याउँछन्। यसकारण तब हाम्रो दोस्रो कर्तव्य हो आफ्ना बाबुआमाप्रति आफ्नो कर्तव्य बोध पुरा गर्नका निम्ति जनजीविकाका प्रश्नहरू जो तपाईँको पनि हो, त्यो जनजीविकाको प्रश्नमा आफ्नो आन्दोलनलाई सङ्गठित गर्नु। र तेस्रो प्रश्न हो, यो देश रहे, राष्ट्रियता रहे, स्वाभिमान रहे, तपाईँको आत्मसम्मान रहे, तपाईँ सबै आन्दोलनहरूको महत्त्व छ, व्यक्तिको पनि महत्त्व छ। समाजमा तपाईँ अगुवाको रूपमा देखा पर्ने सचेत शैक्षिक युवा यदि तपाईँले राष्ट्र राष्ट्रियताको सम्वर्धनमा कोसिस गर्नु भएन भने, त्यसमा तपाईँहरूको साझा सोच भएन भने, तपाईँहरूको सोचले हाम्रो सोचलाई पनि प्रतिनिधित्व गर्न सकेन भने, अथवा हामीले सोचेका कुरा र तपाईँहरूले सोचेका कुरा मिलेनन् भने हामी यो देशलाई सार्वभौम सत्ता सम्पन्न स्वाभिमान बनाएर हिँड्न सक्दैनौँ र आत्मसम्मानको रक्षा गर्न सक्दैनौँ। यसकारण अहिले यतिखेर देशले असंलग्न परराष्ट्र नीति लिएको छ, तपाईँहरू सबैलाई थाहा छ, संविधानमा त्यो उल्लेख गरिएको छ। तर देश व्यवहारमा कहिले यता संलग्न कहिले उता संलग्न, अरू अरूले सामरिक महत्त्वको क्षेत्र मानेर हामीमाथि हस्तक्षेप गर्दैछन्, हामी त्यसमा ठिक छ कि या ठिक छ या छैन भनेर बहस गर्दैछौँ, बाँडिएका छौँ त्यसमा। त्यसकारण हामी राष्ट्रियता, राष्ट्रिय एकता, राष्ट्रिय सार्वभौम सत्ताको विषयमा नबाँडिकन जम्मा तिनवटा मैले महत्त्वपूर्ण कुरा सुनाएँ मेरो विचारमा लागेको। पहिलो कुरा 50% भन्दा बढी 60, 70, 80% यहाँहरूको ध्यान शैक्षिक क्षेत्रको सुधारसँग जोडिएको हुनुपर्छ र शिक्षाको ठाउँबाट जनमुखी शिक्षा, सर्वसुलभ शिक्षा, गुणस्तरीय शिक्षा, प्राविधिक शिक्षा, रोजगारमुखी शिक्षा, वैज्ञानिक शिक्षा जे भन्नुहोस् त्यो कोणबाट हेरेर समाज व्यवस्था, राज्य व्यवस्था, अर्थव्यवस्थालाई परिवर्तन गर्न तपाईँहरूको सोच बन्नुपर्छ। पहिलो कोण मैले यही सुरु गरेँ। दोस्रो अघि मैले चर्चा गरेँ जनजीविकाका प्रश्नहरू तपाईँको मात्र होइन र जनताको मात्र होइन, जनताको मात्र होइन तपाईँको पनि हो, तपाईँको मात्र होइन आम नेपालीको हो। यसकारण यो कुरामा तपाईँहरूको जागरुकता हुनुपर्छ, जहाँ तपाईँहरू सङ्गठित हुनुहुन्छ, सङ्गठित प्रतिवाद गर्न सक्नुहुन्छ। तेस्रो कुरा हो राष्ट्र राष्ट्रियताको रक्षा गर्ने विषय। यी तीन कुरालाई सँगै जोडेर यहाँहरू यसपालि विद्यार्थी आन्दोलन उसमा जानु र स्वतन्त्र विद्यार्थी युनियनलाई सञ्चालन गर्ने एउटा कार्यविधिमा तपाईँहरू सहमत हुनुपर्छ। आज चुनाव जोसुकैले जित्नुहोस्, जितिन्छ, काहीँ मोर्चाबन्दी होला, कुनै दलहरू मिल्लान्, कसैलाई हराउन पराजित गर्न कोसिस गर्लान्, कोही जित्न कोसिस गर्लान्, त्यसको आफ्नो तरिका होला। तर जोसुकै जिते पनि स्वतन्त्र विद्यार्थी युनियनलाई सञ्चालन गर्नको निम्ति यी मैले भनेका आधारभूत विषयहरूमा तपाईँहरूको एकमत हुने गरी चुनावी वातावरण निर्माण गर्नु हो भने सङ्गठनको केन्द्रीय नेतृत्वले यसलाई सबभन्दा बढी नेतृत्व गर्छ। अब छिटफुट घटनाहरू अघि भने मैले, भोजपुरमा यस्तो भयो, पोखरामा यस्तो भयो, सबै सुने, त्यो दुःखदायी कुरा हो। त्यसलाई पनि नियन्त्रण गर्न चाहिँ फेरि विद्यार्थी आन्दोलनको केन्द्रीय नेतृत्वले नै सक्छ। यदा कदा फेरि नेतृत्वले चाहेर पनि नहुन सक्छ, तर नेतृत्वले यसबारेमा बारम्बार संवाद गरिरहनु पर्छ। तपाईँले आजै मात्र एउटा न्युज सुन्नुभयो होला, आज रुस र युक्रेनको यत्रो ठुलो लडाइँ भइरहेको बेलामा युक्रेनलाई बोक्ने अमेरिकाको विदेश मन्त्री र रुसका विदेश मन्त्रीको बिचमा वार्ता भयो। अब वार्ता के के भयो, परिणाममुखी होला या नहोला, त्यो शत्रुता युद्धको मैदानमा पनि वार्ता हुँदो रहेछ भने यो स्वच्छ प्रतिस्पर्धाको मैदानमा त झन् धेरै वार्ता, झन् धेरै संवादद्वारा, झन् धेरै सहमतिद्वारा हामी निर्वाचन सम्पन्न गर्न सक्छौँ। तर मलाई लाग्छ मरिसकेको, लगभग समाप्त भयो, अब यसको औचित्य छैन भनेर मान्छेले तपाईँ हामीलाई विद्यार्थी आन्दोलनलाई प्रश्न गरिरहेको यो बेलामा हामीले हाम्रो आन्दोलनको औचित्य छ, यो आन्दोलन समाज सुधारको लागि हो, शिक्षा सुधारको लागि हो, राष्ट्रियताको रक्षाको लागि हो भनेर पुष्टि गर्ने बेला छ। यहाँबाट हाम्रो ध्यान केन्द्रित गरौँ। म यो चुनावमा यही शुभकामना दिन चाहन्छु। भोट कसलाई हाल्ने ठुलो कुरा होइन, के सोचेर हाल्ने त्यो सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसकारण यही ढङ्गले अगाडि बढोस् भन्ने मेरो शुभेच्छा छ। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ सर। माउन्ट एभरेस्ट सर नमस्कार, स्वागत छ यहाँलाई। अनि अरुणजीलाई पनि स्वागत छ। अरुणजी।
हस्, नमस्कार।
हजुर हजुर, नमस्ते नमस्ते मामा।
हजुर, केही छ तपाईँहरूको? माउन्ट एभरेस्ट सर केही छ?
छैन, म सबैलाई सुनिरहेको थिएँ। हाम्रो सबै सरहरूलाई नमस्कार। अनि त्यति सुनि मात्रै राखेको, केही छैन।
अनि माउन्ट एभरेस्ट सरलाई धेरै धेरै धन्यवाद।
अब यत्रो राजनीतिज्ञहरू हुनुहुन्छ, हामीले त अब
तपाईँहरूले बेलारुसमा भएका बहिनीहरूको खाद्य सामग्री किन्नको लागि एउटा रकम व्यवस्थापन गरेर पठाउने काम गर्नुभएको छ। उहाँहरूले त्यो रकम प्राप्त गरिसक्नु भएको छ। मलाई चाहिँ चामल किने दिदी भनेर देखाउनु भएको थियो। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अरुणजी, केही छ तपाईँको?
अरूको त थाहा भएन। वीरेश सरले मैले चाहिँ अब $300 स्पेन्ड गर्दै आयो।
हो, त्यही रकम उहाँले प्राप्त गर्नुभयो अरे।
वीरेश सरले $100, मैले $200 चाहिँ स्पेन्ड गर्दै थिएँ
हजुर हजुर, त्यही त्यो चाहिँ उहाँले प्राप्त गर्नुभएको छ।
होला। Thank you.
तपाईँलाई धेरै धेरै धन्यवाद छ। मलाई उहाँहरूले चाहिँ भन्नुभएको थियो, देखाउनु पनि भयो, भिडियो कल गरेर देखाउनु भयो।
हस्, धन्यवाद। हस्, ओके।
हामीले चाहिँ खाद्य सामग्री किनेर ल्यायौँ म्याम, thank you भन्नुभएको थियो। ठिक छ भने मैले। सायद उहाँहरू यहाँ हुनु पनि हुन्छ होला। अरुणजी, केही छ तपाईँको?
हस्। हस्, धन्यवाद।
खासै केही पनि छैन। यति यो हाम्रो ऋतु म्यामले यो प्लेटफर्म चलाएर यति 9जना चेलीहरूको धेरै दुई दिन 3 दिनभित्रमा यतिसम्म भयो, उहाँहरूले आज प्राप्त पनि गर्नुभएछ होइन।
हजुर।
त्यसमा धेरै धेरै तपाईँलाई धेरै धेरै धन्यवाद पनि। अब हामी अरू त के के नै दिन सकिन्छ र, धेरै धेरै धन्यवाद। यो खुसीको कुरा तपाईँको मुखबाट सुन्यौँ होइन। यहाँभन्दा ठुलो अरू के हुनसक्छ? तपाईँले यो प्लेटफर्म चलाएर यो यति यति नै दिनु भनेको नै धेरै धेरै ठुलो हो।
हजुर हजुर।
यो 2 दिनको भित्रमा हेर्नु त, अनि हिजो सङ्कलन मात्रै गर्ने भयो, आज उहाँले खाद्यान्न।
हामीले उहाँको लागि 80,000 पैसा सङ्कलन गरेर माउन्ट एभरेस्ट सरहरूले $300 जम्मा गर्नुभएको छ। त्यो बाहेक हामीले 80,000 नेपाली पैसा जम्मा गरेर पठाएका छौँ। म तपाईँहरूलाई एक दुई दिन पछाडि त्यो सबै कुरा जानकारी गराउनेछु। एक दुई दिन चाहिँ हामीले यसलाई हाइड नै गर्न खोजेका छौँ। तपाईँ सहयोग गर्ने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you very much.
र आज पनि आजको कार्यक्रममा पनि जतिजना उपस्थित हुनुभयो, कतिजना हाम्रो सरहरूले बोल्नुभयो, कतिजना व्यक्तिहरूले हाम्रो यो विद्यालयको कार्यक्रममा बोल्नुभयो, उहाँहरूले अझै पनि म के भन्न चाहन्छु भने जति बोल्नु भएको छ त्यो बोले जस्तै सही ढङ्गले गरिदिनु होला। विश्वविद्यालय भनेको सबैको छोराछोरीहरूले, सबैको बाल बालिकाहरूले आँखा देख्ने ठाउँ हो। आँखाको नानी भनेको अहिलेको समयमा भनेको हाम्रो आँखाको ज्योति नै विश्वविद्यालय हो। त्यसलाई चाहिँ हाम्रो सबै साथीभाइहरूले अहिले जस्तो यो प्लेटफर्ममा बोलिदिनु भएको छ त्यही अनुसारले नै गरिदिनु होला भन्ने मात्रै म चाहन्छु, बास यति हो।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई। बदनजी के छ हालखबर भन्नुभएको छ। बदनजीको मुखमा घाउ भएको छ, हामीले देखिरहेका छौँ सबैजना।
ठिक छ, मैले जगन्नाथ सरलाई नमस्कार मात्रै भन्छु। नमस्कार सर।
ठिक छ।
अरू ठिक छ।
अब हामी अन्त्यमा म्युजिक लभरको एउटा गीत सुनेर लाइभलाई इन्ड गर्छौँ। सहभागी सबैजना साथीहरूलाई धेरै धेरै धन्यवाद। अरुणजी एकैछिन तल राख्छु ल। एकजना साथी, एक दुईजना साथीहरूलाई म पालै पालो गेस्टमा कुरिरहनु भएको छ सुरुदेखि, उहाँहरूलाई लिने कोसिस गर्नेछु। मैले तल गोविन्दलाई देखिरहेको छु, किशोर विक्रम मल्ललाई देखिरहेको छु, माधव ढुङ्गेललाई अन्त्यमा देखिरहेको छु। दाईलाई अब भोलि ल्याउँछौँ दाई, माधव दाई। हामी दाई ढिलो आउनुभयो, सायद टेक्निकल प्रब्लम भयो होला। उपेन्द्र सर आउनु भएको छ, हाम्रो कागेश्वरी मनराको मेयर साहब। उपेन्द्र सर स्वागत छ यहाँलाई, मिल्छ भने माथि आउनु होला। हामी एउटा गीत मात्रै सुन्छौँ आज, विचार सुन्दैनौँ। अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। तपाईँको सम्मानको लागि मात्रै मैले माथि ल्याउँछु सर। उपेन्द्र सर मिल्छ भने माथि आउनु होला। उपेन्द्र सरलाई देखिरहेको छु मैले, कागेश्वरी मनराको मेयर साहब हुनुहुन्छ उहाँ। सबैजना साथीहरूलाई धेरै धेरै धन्यवाद। म्युजिक लभर,
हजुर हजुर।
तपाईँले
हजुरको रिक्वेस्ट अन्तिम
मलाई एउटा गीत डेडिकेट गरेर गर्नुभएको छ, सुनाउँछु भनेर भन्नुभएको छ। त्यही गीत म बदनजीलाई, जगन्नाथ सरलाई लगायत सम्पूर्ण साथीहरूलाई डेडिकेट गर्न चाहन्छु।
म कोसिस गर्छु। हस् हस्।
तपाईँ माथि आएर, गोविन्दजी पनि आउनु भएको छ। नमस्ते, ढिलो आइयो त आज भन्नुभएको छ। ठिक छ
कस्तो अलिकति अप्ठ्यारो लाग्दो रहेछ क्या हजुरको यो राजनीतिक माहौलमा, अनि यो अलिकति प्रेमसँग सम्बन्धित गीत गाउनु कस्तो अप्ठ्यारो लाग्यो।
जगन्नाथ सर।
ठिक छ, गीत सङ्गीतलाई पनि आनन्दको रूपमा लिनुपर्छ। त्यसैले म एउटा लास्ट यो गीत हजुरले एकदमै।
एकैछिन ल, म उहाँले एउटा कमेन्ट लेख्नुभयो प्रकाशजीले, म उहाँलाई माथि तान्ने कोसिस गर्छु ल। प्रकाशजी माथि आउनुहोस् ल, तपाईँ प्रकाशजी तपाईँ माथि आउनुहोस् ल। प्रकाश लामिछाने तपाईँले लेखेको कमेन्ट तपाईँ आफै पढेर सुनाउनुहोस् ल माथि आएर। प्रकाशजी यो कमेन्ट लेख्नुभयो, तपाईँ माथि आएर कमेन्ट पढेर सुनाइदिनुहोस् कृपया। प्रकाशजी माथि आउनुहोस् ल। इग्नोर गर्नुभयो, मैले उहाँलाई ब्लक पनि गरेँ, म्युट पनि गरेँ ल। हस्, धन्यवाद। नमस्ते, ढिलो आए आज भन्नुभएको छ। हस्, गोविन्दजी आउनु भएको छ। अनि सबै साथीहरू, उपेन्द्र सरलाई देखिरहेको छु, Mount Everest sir, Vishwaram Karki, Arun, Jamuna Khatri, Hima ma'am पनि आउनु भएको रहेछ। धेरैजना साथीहरू हुनुहुन्छ। तपाईँ सम्पूर्णलाई डेडिकेट गरेर अन्त्यमा हामी कार्यक्रमको अन्त्यमा अर्जुन सर आइपुग्नु भएको छ। अर्जुन सर माथि आउनुहोस् ल। अब अर्जुन सर चाहिँ कार्यक्रमको अन्त्यमा आउनुभयो, तपाईँको सम्मानको लागि मात्रै हामी माथि ल्याउन चाहन्छौँ। माथि आइदिनुहोस् अर्जुन सर। हजुर, म्युजिक लभर,
हजुर हजुर,
मैले तपाईँलाई दिएँ माइक ल।
हस्, धन्यवाद धन्यवाद। ल मैले स्टार्ट गरेँ त यो को हौ तिमी मेरो को हौ तिमी कर्मा ब्यान्डबाट।
स्योर स्योर, हुन्छ।
को हौ तिमी मेरो को हौ तिमी, को हौ तिमी मेरो को हौ तिमी। आँखामा हेर सपना छ, त्यो सपना भित्र एउटा संसार छ, त्यो संसार तिमी बिना अधुरो छ, त्यो संसार तिमी बिना अधुरो छ। थाहा छैन किन चोखो माया गर्छु, मेरो आयु तिमीलाई साह्रै तिम्रै सामु म हाँस्दै मर्छु।
कुकुर करायो भन्नुभएको छ।
कसकी हुन्छौ कहाँ हुन्छौ मेरी हुन्छौ भन्नु के छ, ती सबैको मतलब छैन, तिमी हाँसे मलाई पुग्छ, तिमीलाई थाहा नहोस् तर एकोहोरो माया गर्छु, एकोहोरो माया गर्छु। गीतमा माया मात्रै होइन, यो देशभक्ति पनि छ। किन देशप्रतिको माया हामी सबैलाई हुनुपर्छ। किनकि को हौ तिमी भन्दैछ, यो देशलाई पनि भनेको हुनसक्छ, नेताहरूलाई पनि भनेको हुनसक्छ। त्यसैले नेताहरूले पनि हाम्रो देशप्रति माया जगाउँदै अगाडि बढ्नुहोस्, मेरो पनि शुभकामना छ। कस्तो नाता साइनो सम्झी मेरो आँसु पोछिरहेछौ।
सबै भिडियोमा आउनुहोस् न, म भिडियो पोस्ट गर्छु एउटा। गोविन्द।
कसले गर्छ बिना माया कसले गर्छ? को हौ तिमी मेरो, को हौ तिमी, को हौ तिमी मेरो, को हौ तिमी? आँखामा हेर सपना छ, यो सपना भित्र संसार छ, यो संसार तिमी बिना अधुरो छ। थाहा छैन किन चोखो माया गर्छु, मेरो आयो तिमीलाई साह्रै तिम्रै सामु। म हाँस्दै मर्छु, त्यसैले देशको लागि हाँसेर मरौँ, कसैलाई रुवाएर मर्ने काम नगरौँ। धन्यवाद, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद म्युजिक लभर यहाँलाई धेरै दिनपछि।
कता कता के भयो, नेगेटिभ कमेन्ट चाहिँ नगर्नुहोस्, किनकि यो हो एउटा माहौल, एकदमै छुट्टै माहौल छ। मैले छुट्टै माहौलमा चाहिँ बिचमा आएर गाउने मात्रै कोसिस गरेको।
राम्रो छ। नेगेटिभ सम्झनु पर्दैन।
धन्यवाद, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद अर्जुन सर। अन्त्यमा आउनु भएको छ अर्जुन सर, नमस्कार छ।
नमस्ते कृति म्याम, जगन्नाथ सर, प्रधानजी अनि हाम्रो म्युजिक लभरजी सबैजनालाई नमस्कार है। नमस्ते।
नमस्ते सर, नमस्ते।
जगन्नाथ सर, कार्यक्रम सकौँ अन्त्यमा।
अब सकौँ होइन कार्यक्रम?
अब हजुरले मेसेज टाइप गर्नुभएको साथी।
गरेको थिएँ मैले।
हजुर,
एकदम सरोजजीप्रति हार्दिक श्रद्धाञ्जली छ। हामी सबैले श्रद्धाञ्जली गरेर 15-20 सेकेन्ड मौन धारण गऱ्यौँ भने त्यो आफैमा पनि एउटा देशको होनहार व्यक्तित्वको लागि हाम्रो तर्फबाट केही ट्रिब्युट हुन्छ।
अवश्य पनि सर। हस्, धन्यवाद। सबैजना साथीहरूलाई धेरै धेरै धन्यवाद।
सबैलाई धन्यवाद। अझ निकै दुःखदायी छ समय, तथापि तपाईँहरूको राम्रो कार्यक्रम छ। विचार विमर्शमा यसलाई अझै राम्रो बनाउने कोसिस गर्नुहोस् र स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनका सन्दर्भमा अपडेटहरू भोलि पर्सि पनि चलिरहोस्। यो साँच्चै भन्ने हो भने नयाँ पुस्ता समाज, देश, राजनीति, शिक्षा, अर्थ सबैका लागि एकैछिन हामीले उहाँहरूलाई देश जनतातिर फर्कने वातावरण निर्माण गर्न सकौँला युनियनको चुनाव पछाडि। यही शुभकामना हामीले दिनुपर्छ।
हस् हस्, धेरै धेरै धन्यवाद सर।
धन्यवाद, म पनि बिदा माग्छु।
हजुरको यो महत्त्वपूर्ण समय हामीलाई दिसिन्छ, मोटिभेट गरिसिन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। सबैजना साथीलाई धन्यवाद। गोविन्दजी जोडिनु भएको छ, गोविन्दजी तपाईँलाई धेरै धेरै धन्यवाद, आज सुरुबाट अहिलेसम्म साथ दिनुभएको छ। मनिष जोडिनु भएको छ, मनिषजी नमस्कार। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। तपाईँले रिक्वेस्ट पठाउनु भयो, तपाईँको सम्मानको लागि मात्रै मैले माथि ल्याएको। आजलाई हामी लाइभ इन्ड गर्छौँ। गोविन्दजी, अर्जुन सर अन्त्यमा आउनुभयो तपाईँ आज।
होइन, ठिक छ म्याम, लाइभ इन्ड गर्नुभए पनि हुन्छ। म आज अलिकति एक दुईवटा अरू काममा चाहिँ
कुशल मङ्गलै हुनुहुन्छ होला।